बुद्ध जयन्तीको दिन लुम्बिनी पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गाडीमा के भयो त यस्तो? यसको पुरा जानकारी। गौतम बुद्धको सन्देश हरेक व्यक्तिको लागि उपयोगी छन्, पूर्व राष्ट्रपति यादवको जिकिर। सहकारी ठगीमा फरार राप्रपाका सांसद बस्नेत पक्रन किन अघि बढेन त प्रक्रिया? यसको पुरा जानकारी। धमाधम निजी स्कुलमा वाणिज्य विभागको अनुगमन, कागजात लिएर शुल्कबारे उठाउँदै प्रश्न। पाटनमा उच्च सरकारी वकिल कार्यालय भवन शिलान्यास। माइती घरमा धरनामा पूर्व सांसद चौधरी राज संस्था स्थापना र कार्यकर्ता रिहाईको माग। खानेपानी क्षेत्रमा नागरिकले प्रत्यक्ष देख्ने र महसुस गर्ने गरी काम भएको छ, मन्त्री यादवको जिकिर। अर्को वर्ष अन्तर्राष्ट्रिय स्तरको बुद्ध जयन्ती कार्यक्रमको आयोजना गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। गण्डकी कोटीहोममा दिनबन्धु पोखरेलको प्रवचन सुरु। बुद्ध जयन्ती मनाइँदै साकेला उभौली चार प्राकृतिक विपत्ति नपरोस् भन्ने कामना गरिँदै। विश्व सम्पदामा सूचीकृत बौद्ध स्तूपको दृश्य यस्तो। भावी नेतृत्वमा पुग्ने सशस्त्रको एआइजी बढुवा अन्यलमा एक महिनादेखि सीमा विभाग खाली। बुद्ध जयन्तीको अवसरमा घ्याङगुठीद्वारा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलको सहभागिता। रेसुङ्गा विमानस्थलमा सातामा 3 उडान हुने। रेसुङ्गा विमानस्थलबाट अब सातामा 3 उडान हुने जिकिर। धनगढी गाउँ जुगेडा सडकको एउटा खण्ड कालो पत्रे भयो। शिक्षक नेतालाई प्रश्न, विद्यालय शिक्षा ऐन गोजीमा हालेर फर्किनु भयो त? अर्को वर्ष अन्तर्राष्ट्रिय स्तरको बुद्ध जयन्ती कार्यक्रमको आयोजना गर्ने प्रधानमन्त्री केपी ओलीको जिकिर। जनताले राज संस्था चाहेको राजनीतिक पार्टी र सरकारप्रतिको असन्तुष्टि मात्रै हो, सांसद श्रेष्ठ। इभी गाडीको आयातमा कडाई गर्दै सरकार 3 प्रकारका मापदण्ड अनिवार्य पूरा गर्नुपर्ने। एकैचोटि गभर्नरमा विश्व पौडेलको छलाङ, देउवा परिवारसँग कनेक्सनको कमाल। आफ्नो एउटा विमान सामान्य क्षति भएको पाकिस्तानी सेनाद्वारा स्वीकार। खतरनाक मोडमा भारत र पाकिस्तानको युद्ध विराम भए पनि ठूलो युद्ध चर्कने सम्भावना कायमै। सहकारी समस्या समाधानमा सर्वोच्चले भन्यो 7 दिनभित्र सिफारिस समिति, 1.5 महिनामा प्राधिकरण बनाउनु। विनाशकारी हतियार निर्माणमा होड चलिरहेको समयमा बुद्धको सन्देश झन सान्दर्भिक बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। भारत र पाकिस्तान बीच युद्ध रोक्न सफल भएको प्रधानमन्त्री केपी ओलीको भनाई। भारत र पाकिस्तान हात हालहालको स्थिति नआओस् भनेर हामीले पनि भन्यौं, प्रधानमन्त्री केपी ओलीको जिकिर। बुद्ध दर्शन अझै महत्त्वपूर्ण र आवश्यक बन्दै गएको छ, मुख्यमन्त्री आचार्यको भनाई। पक्राउ पुर्जी जारी भएका एमाले सांसद पन्थी प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा उपस्थित। अमेरिका र चीनबीच अल्पकालीन व्यापार सम्झौता, 115% कर कटौती। र रेशम पक्राउ परेपछि बिथोलिएको पार्टी एकता सिके काठमाडौँ फर्किएपछि हुने जिकिर। साकेला उभेली चार प्राकृतिक विपत्ति नपरोस् भन्ने कामना गरिँदै हिमपातले अवरुद्ध लिमी लाम्चा सडक महिनौपछि खुल्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको शान्ति सन्देशका कारणले भारत र पाकिस्तान बीचको लडाईँ तनावमा परिणत हुन नसकेको बताएका छन्। लुम्बिनीमा आयोजित 2569औं सम्वत 2649औं बुद्ध जयन्ती र लुम्बिनी दिवस 2082 को मूल समारोहलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हालै भारत पाकिस्तान बीच भएको हातहालको अवस्था गम्भीर द्वन्द्वमा नपुगेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले भने, जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै केही दिन अगाडि मात्रै हाम्रै छिमेकी भारत र पाकिस्तानको अलिकति हातहाल भएको थियो, तर बन्न पाएन। समयको लागि धन्यवाद छ। हामीले सुरुदेखि भन्यौं विस्तार हुन नपाओस्, यो हातहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौं। उहाँहरूसँग पनि कुरा गर्यौं नभन्दै उहाँहरूले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही आरोप प्रत्यारोप स्थिति छ, अर्थात् बुद्धको शान्तिको सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, परिवारको शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ उनले छन्। प्रधानमन्त्री ओलीले हाल विश्वमा भइरहेको सामूहिक विनाश गर्ने हतियारको निर्माण मानव अस्तित्व र पृथ्वीका लागि खतरनाक भएको भन्दै यसको अन्त्यका लागि शान्तिको मार्ग अँगाल्नु पर्नेमा जोड दिएका छन्। उनले भने आज जति बेला मास डिस्ट्रक्सनको हतियारहरूको निर्माण र त्यो थुप्रो लगाउने काम भइरहेको छ, यो मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुतै खतरनाक चिज हो। यस कारणले खतरनाक चिजबाट उन्मुक्तिका लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नु पर्दछ उनले बताएका छन्। बुद्धको उपदेश र आदर्शहरूलाई व्यवहारमा उतार्नु पर्ने आवश्यकता औल्याउँदै प्रधानमन्त्रीले लुम्बिनी क्षेत्रको विकास विशेष ध्यान दिनुपर्ने साथै लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना दिवस बुद्ध दिवसको अध्ययन अनुसन्धान महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको जनाइएको छ। खानेपानी मन्त्री प्रदीप यादवले देशभरिका खानेपानीका क्षेत्रमा नागरिकले प्रत्यक्ष रूपमा देख्न र महसुस गर्ने गरी काम भएको बताएका छन्। आज बारा जिल्लाको कलैया उपमहानगरपालिका स्थित सिसुवा महेशपुर खानेपानी आयोजनाको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले देशभरिका खानेपानीका समस्या समाधानका लागि आफूसहित सिंगो मन्त्रालयको टिमले काम गरिरहेको बताएका छन्। उनले भने हामीले योजना मात्र होइन परिणाम देखिने किसिमका कामलाई प्राथमिकता दिएका छौँ। नागरिकले अनुभूति गर्न सक्ने कामहरूमा सरकार प्रतिबद्ध छ। खानेपानी तथा सरसफाई क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ। यसैगरी उनले आफूले मन्त्रालय सम्हालेपछि देशको विभिन्न स्थानमा रोकिएको एवं अधुरा रहेका खानेपानी आयोजनाहरू सञ्चालनमा आएको र अन्य आयोजना निर्माणको चरणमा रहेको जानकारी दिएका छन्। पानीको गुणस्तर, पहुँच र व्यवस्थापनमा सुधार ल्याउन मन्त्रालय निरन्तर लागि परेको मन्त्री यादवले उल्लेख गरेका छन्। उनले भने हाम्रो अबको प्राथमिकता भनेको तराई मधेस सहित देशको ग्रामीण बस्तीमा शुद्ध खानेपानी पुर्याउने हो। यसका लागि हामी प्रदेश र स्थानीय सरकारसँग सहकार्यमा काम भइरहेको छ। नागरिकले अनुभूति गर्न सक्ने खानेपानी सेवामा सुधार ल्याउनेतर्फ सरकार प्रतिबद्ध रहेको समेत मन्त्री यादवले बताएका छन्। कलैया उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 25, 15, 26 र 27 मा सञ्चालन हुने यो आयोजना यहाँका नागरिकको खानेपानी क्षेत्रमा दीर्घकालीन सपना पूरा गर्ने दिशामा उठाइएको ठोस कदम भएको समेत उनले जानकारी दिए। उनले भने हामी सबै मिलेर स्वच्छ पानी स्वच्छ जीवन र अभियानलाई सार्थक बनाऊ। महेशपुरको समृद्धि हाम्रो साझा यात्रा हो उनले बताएका छन्। तराई र पहाडी क्षेत्रमा पानीको अभाव रहेको र विशेष गरी तराई क्षेत्रको बारा पर्सा रौतहट लगायतका अन्य जिल्लामा पनि पछिल्लो समय खानेपानीको गम्भीर समस्या देखिएको ती क्षेत्रमा खानेपानीको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेर काम गरिन थालिएको मन्त्री यादवको भनाइरहेको छ। जलवायु परिवर्तनका कारणले तराई मधेसमा खानेपानीको समस्या चुलिँदै गएको छ। यो निकै ठूलो समस्याको विषय बनेको छ। त्यसको समाधान गर्नलाई पहिलो प्राथमिकतामा राखेर काम सुरु भएको उनले बताएका छन्। आज शिलान्यास गरिएको यो उक्त आयोजनाको कलैया उपमहानगरपालिकामा करिब 15,665 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा लिएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय वीरगञ्जका प्रमुख विपुल कुमार दासले जानकारी दिनुभएको छ। उनका अनुसार यस आयोजनाले यहाँका नागरिकको खानेपानी तथा सरसफाई सेवाको सहज पहुँच सुनिश्चित गर्ने विश्वास लिएको छ। उक्त कार्यक्रममा संविधान सभा सदस्य प्रमोद गुप्ता, बारा क्षेत्र नम्बर 3 का सांसद ज्वाला कुमारी शाह, बारा क्षेत्र नम्बर 3 का सांसद रामकुमार यादव, बारा क्षेत्र नम्बर 3 ख का प्रदेश सांसद राम मचस समीर मिया, बारा क्षेत्र नम्बर 3 को क का प्रदेश सांसद सबिन्त दास श्रेष्ठ, वीरगञ्ज महानगरपालिका प्रमुख राजनमान सिंह, जिल्ला समेपन समिति अध्यक्ष अजय सुनार, नरेन्द्र शाह, कलैया उपमहानगरपालिकाका नगर प्रमुख विनोद शाह, उपनगर प्रमुख रोशन परवीन, सिसुवा महेशपुर खानेपानी उपभोक्ता समितिका अध्यक्ष सुभाष प्रसाद यादव, जसपा पर्सा जिल्ला अध्यक्ष एवं बहादुर माई नगर प्रमुख सिगासान शाह तेली लगायतका नेता एवं स्थानीयवासीको सहभागिता रहेको थियो। किराँत समुदायको प्रमुख चाड साकेला उभौली आजदेखि औपचारिक रूपमा सुरुवात भएको छ। तीन चुल्हा तथा भूमिको पूजा गर्दै खेतीपाती सप्रियोस्, रोगव्याधि नलागोस्, प्राकृतिक विपत्ति नपरोस् भन्ने कामना सहित महिना दिनसम्म साकेला उभौली चाड मनाउने चलन रहेको छ। साकेला उभौलीको अवसरमा किराँत समुदायको बसोबास रहेको प्रत्येक गाउँ तथा बस्तीमा युवा युवती, केटाकेटी र बुढापाकाको जमघट तथा ढोल झाम्टा सहित साकेला गीत र नाचले गुन्जयमान बन्ने गरेको छ। माझ किराँत भनेर चिनिने खोटाङका किराँत बस्ती रहेको हरेक गाउँ बस्तीमा साकेला सिली प्रदर्शन गर्दै शुभकामना आदान प्रदान समेत गरी महिना दिनसम्म साकेला उभौली चाड मनाउने गरिएको छ। साकेला उभौली चाड अन्नबाली छिर्ने रोप्ने बेला अर्थात् वैशाख पूर्णिमादेखि महिना दिनसम्म मनाउने गरिन्छ। साकेला उभौलीको अवसरमा परम्परागत वेशभूषामा सजिएका दाजुभाइ दिदीबहिनी, आमाबुवा, इष्टमित्र एक ठाउँमा भेला भएर गोलो घेरामा ढोल र झाम्टा बजाउँदै साकेला गीत गाएर साकेला सिली नाच्ने गरिन्छ। साकेला उभौलीको अवसरमा किराँत राईहरूले ऐतिहासिक थलो मानिएको जिल्लाहरूमा विभिन्न ठाउँमा विधिगत रूपमा पूजा अर्चना गरिएसँगै यो चाड मनाउने प्रचलन रहेको छ। किराँत समुदायको हरेक घरमा तीन चुल्हा पूजनको साथै साकेला थानमा भूमिको पूजा आजा गरिने साकेला गीतको भाका तथा ढोल र झ्याम्टाको तालमा हात र खुट्टाले सिली टिप्दै ठूलो चौरमा गोलो घेरामा हालेर साकेला नाचिन्छ। किराँत समुदायको उद्यमी स्थल मानिने खोटाङको हलेसी तुवाङचुङ नगरपालिकामा अवस्थित तुवाङचुङ, जायाजुङ, दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका, मझुवागढी, रूपाकोट र मेरुङ जन्तेढुङ्गा गाउँपालिका, जन्तेढुङ्गा र छोख्ल्याङगात धार्मिक र पर्यटक स्तरीय साथै साकेला थानमा साकेला नाचिन्छ। छिटको गुन्यु, मखमलको चोली, पहेँलो पटुकी, खाडीको दौरा सुरुवाल, ढाका टोपी लगायत किराँती मौलिक वेशभूषामा ठट्टिएर हरेक किराँतीको घर घरमा नाच्दै गाउँदै हर्षोल्लास साथ मनाइने यो चाड किराँत समुदायको मात्र नभई गैर किराँती समुदाय युवा युवती समेत औपचारिक र अनौपचारिक कार्यक्रममा सहभागी भएर साकेला सिली नाच्ने गर्दछन्। चराचुरुङ्गी तथा वन्य जन्तुको नक्कल गर्दै ढोल झाम्टाको तालमा सुम्निमा र पारुहाङको सम्पूर्ण सृष्टि जगतको रक्षा गरून् भन्ने कामना सहित सन्देशमूलक गीत गाउँदै साकेला उभौली उधौली मनाइन्छ। खुल्ला आकाश मुनि ठुलो मैदानमा गोलो घेरा हालेर संयुक्त नाचगान गरी हर्षोल्लासका साथ साकेला नाचिने गरिन्छ। बालकदेखि युवा तथा वृद्धसम्म एउटै लहरमा साकेला रूपमा नाचिने साकेला नृत्यले आदिवासी जनजाति समुदायको सामूहिक भावना प्रदर्शन गर्दछ। हातखुट्टाको चालले पंक्तिबद्ध रूपले साकेला सिली नाच प्रस्तुत गर्दै शरीरको हावभाव र अभिनय, खोइयो फाँडेको अन्न बाली लगाएको, गुडमिल गरेको र बाली उठाउन थन्काएको जस्तो कृषि कार्यमा गरिने क्रिया प्रदर्शन गरिने गरिएको छ। उता नागरिक उन्नति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीका अध्यक्ष सीके राउत काठमाडौँ आए लगत्तै पार्टी एकता प्रक्रिया अगाडि बढाउने दावी गरेकी छन्। सांसदसँग राजस्व संवादमा कुराकानी गर्दै श्रेष्ठले अध्यक्ष राउत पार्टीको कामले जिल्लातिर गएकोले एकता रोकिएको बताइन्। पछिल्लो समय जनमत पार्टी र हाम्रो नागरिक उन्नति पार्टी बीच एकता गर्ने भनिएको एकता घोषणा कार्यक्रमको आयोजना गरिएको थियो। त्यो दिन एकता बिथोलियो। जनमत पार्टीको अध्यक्ष पार्टीको कामले अहिले जिल्ला बाहिर हुनुहुन्छ। उहाँ काठमाडौँ आए लगत्तै एकता प्रक्रिया अगाडि बढाउने कुरा भएको छ, उनले बताएकी छन्। वैशाख 17 गते हुन लागेको जनमत पार्टी र नागरिक उन्नति पार्टी बीचको बहुप्रतीक्षित एकता घोषणा कार्यक्रम अन्तिम समयमा आएर रोकिएको थियो। दुवै पार्टीको एकता हुने निश्चित भएर औपचारिक कार्यक्रम गर्न लागेको बेला रेशम चौधरी कार्यक्रम स्थलबाट पक्राउ परेका थिए। उनी 4 घण्टापछि छुटेको त्यो दिन एकता हुन सकेको थिएन। प्रहरी महानिरीक्षक थापाको निर्देशनमा पक्राउ परेका थिए। रेशम चौधरी प्रज्ञा भवनबाट पक्राउ परेका रेशम चौधरी दिल्ली बजार कारागारमा के मुद्दा लगाइएको थियो त त्यो पनि थाहा नभई पक्राउ परेका थिए। जनमत पार्टी र नागरिक उन्नति पार्टीको एकीकरण कार्यक्रम स्थगित भएको थियो। त्यस्तै नयाँ कपडा किनिदिने बहानामा नाबालिकालाई रक्सोल पुर्याएर यौन धन्दामा लगाएको आरोपमा एक युवती पक्राउ परेकी छिन्। पर्सामा पक्राउ पर्ने पर्सा वीरगञ्ज महानगरपालिका 16 नगबाकी 20 वर्षीय आलिया खातुन रहेकी छिन्। उनलाई वैशाख 27 गते पक्राउ गरिएको पर्सा प्रहरी प्रमुख उपरीक्षक गौतम मिश्रले जानकारी दिए। मिश्रका अनुसार वैशाख 21 गते ती नाबालिकालाई नयाँ कपडा किनिदिने बहानामा खातुनले भारत लगेकी थिइन्। बिहार रक्सोलको होटलमा लगेर यौन धन्दामा सामेल गराएकी थिइन्। ती नाबालिकालाई प्रहरीले भारतीय सुरक्षाकर्मीको सहयोगमा उद्धार गरी नेपाल ल्याएको छ। खातुनले यसअघि पनि नाबालिकालाई रक्सोल लगेर धन्दामा संलग्न गराउने गरेको मिश्रले बताए। खातुनलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिम कसुरमा अदालतबाट 5 दिन थुनामा राख्ने अनुमति लिएर अनुसन्धान थालिएको छ। साथै राष्ट्रपति रामचन्द्र पौडेल आज गृह जिल्ला तनहुँ पुगेका छन्। राष्ट्रपति पौडेल व्यास नगरपालिका 8 स्थित बाहुन पोखरा आयोजित कार्यक्रममा सहभागी हुन गृह जिल्ला आइपुगेको प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै सरकारले आफूखुसी गुणस्तरहीन विद्युतीय सवारी साधन इभीको हुने आयातमा कडाई गर्ने भएको छ। उपभोक्ता ठगिएको व्यापक गुनासो बढ्न थालेपछि सरकारले इभीको मापदण्ड बनाउनु पर्ने निष्कर्ष निकाल्दै मापदण्ड तयार पारेर यस्ता सवारी साधनलाई नियमनको दायराभित्र समेट्न लागेको छ। इभी आयात गर्ने कम्पनीहरू खुल्ने र बन्द हुने क्रम बढ्दो छ। आयातकर्ता कम्पनी 40-50 वटा इभी ल्याएर बेचिसक्छ र उक्त कम्पनी बन्द हुन्छ, जस कारणले इभी किनेका उपभोक्ताले आफ्टर सेल्फ पछि सर्भिसिङ र पार्ट्स सुविधाहरू नपाउने बाध्यता छ। अहिले नेपालमा इभी सवारी साधनको आयात गर्दा कुनै पनि प्रकारको मापदण्ड पूरा गर्नु पर्दैन। इभी सवारी साधनको हकमा सरकारले मापदण्ड नबनाएका कारणले व्यवसायीले अत्याधिक नाफा आर्जन गर्नका लागि आफूखुसी गुणस्तरको सवारी साधन आयात गरी बजारीकरण गर्दै आएका छन्। तर सरकारले अब यो आफू खुसी आयात र बजारीकरणको लगाम लगाउने उद्देश्यले एउटा मापदण्ड ल्याउने गृह कार्य सुरु गरेको छ। यो मापदण्ड कानुनी रूपमा कार्यान्वयनमा आउने हो भने अहिले बजारमा देखिएको गुणस्तरहीन सवारी साधनको बिक्री र बजारीकरण ठूलो परिणाममा घट्न सक्ने औल्याइएको छ। यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक इन्जिनियर श्रीकान्त यादवका अनुसार निर्माण गर्न लागि यो मापदण्ड कार्यान्वयनपछि जथाभावी रूपमा इभी सवारी साधन आउन छोड्ने बताइएको छ। त्यस्तै धनुषटाको साँगुरीगढी गाउँपालिका 3 स्थित तमोर करिडोर सडक खण्ड अन्तर्गत कुसेटारमा टाटा सुमो दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। ताप्लेजुङबाट धरान जाँदै गरेको मे 1 ज 2655 नम्बरको टाटा सुमो आइतबार राति करिब 10 बजे अनियन्त्रित भई दुर्घटना भएको छ। दुर्घटनामा परी सुमोमा सवार 8 जना यात्री घाइते भएका छन्। घाइते हुनेमा चितवनको भरतपुर नगरपालिका 11 बस्ने 45 वर्षीय नमकला फुयाल, सोही ठाउँ बस्ने अन्दाजी 47 वर्षीय जयेश्वर पोखरेल, यस्तै सोही ठाउँ बस्ने अन्दाजी 38 वर्षीय इसु पङ्गिनी, अन्दाजी 22 वर्षीय निकिता फुयाल, अन्दाजी 16 वर्षीय शिरिष पोखरेल, 46 वर्षीय सावित्रा अधिकारी, 52 वर्षीय दीपचन्द्र घिमिरे, सोही ठाउँ बस्ने अन्दाजी 45 वर्षीय नवराज फुयाल रहेको जिल्ला प्रहरी कार्यालय धनकुटा प्रहरी प्रवक्ता डीएसपी ओमप्रकाश खनालले जानकारी दिनुभएको छ। दुर्घटना धनकुटाको प्रहरी प्रमुख प्रवक्ता डीएसपी खनालका अनुसार टाटा सुमो गाडी सडकबाट 10 फिट तल खसेको जानकारी दिनुभयो। घाइते उनीहरूलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान घोपामा उपचार भइरहेको प्रहरीले जनाएको छ।